नमस्कार, म सङ्गीत योगी नानुको बङ्गुर फार्मबाट विभिन्न जानकारीमूलक भिडियो बनाउने क्रममा आज हजुरहरूलाई अत्यन्तै एउटा इम्पोर्टेन्ट स्पेसल भिडियो बनाउन गइरहेको छु। जो साथीहरू चाहिँ बङ्गुर व्यवसायको लागि पर्नु भएको छ अथवा बङ्गुर व्यवसाय गर्ने भन्ने सोचमा हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ यो चाहिँ अत्यन्तै इम्पोर्टेन्ट भिडियो छ हैन। जुन भिडियो चाहिँ अन्तिमसम्म हेरेर प्रशस्त लाभ लिनुहोला भन्न चाहन्छु। जुन भिडियो हजुरहरूको लागि आज भएन भने पनि भोलि अथवा भोलि भएन पनि सधैँ यो काम लागिरहने भिडियो हो। त्यसैले यो अन्तिमसम्ममा हेरिदिन म अनुरोध गर्दछु। आजको भिडियो हेरेर एउटा सानो लाइक गरिदिनु होला। हजुरहरूलाई लागेको मनमा लागेको जिज्ञासाहरू कमेन्टमा लेखिदिनु होला। जुन कमेन्टले, जुन लाइकले गर्दा मलाई एउटा भिडियो बनाउने एउटा हौसला मिल्नेछ हैन। त्यसै गरेर यो भिडियो चाहिँ आजको टपिक्स चाहिँ के छ भने, जुन हजुरहरूको बङ्गुर चाहिँ रिपिट भइरहन्छ अथवा जुन बङ्गुर चाहिँ एकचोटि भाले लागिसकेपछि फेरि बार बार भाले खोजिरहने अथवा रिपिट भइरहने हुन्छ, त्यस्तो अवस्थामा चाहिँ म एउटा बङ्गुरको भित्र पाठेघर साफ गरेर बङ्गुर चाहिँ सहीमा ल्याउनुहुन्छ, जुन बङ्गुर चाहिँ भाले लाएर उल्टी लानेलाई रोक्न सक्नुहुन्छ, जुन चाहिँ एउटा स्पेसल भिडियो हो। कोही साथीहरू नयाँ हुनुहुन्छ अथवा मलाई हेर्दै हुनुहुन्छ, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने यो नानुको बङ्गुर फार्मलाई सब्सक्राइब गरेर जोडिन हुन म विनम्र अनुरोध गर्दछु र सब्सक्राइब गर्नु भने मेरो अन्य भिडियोहरू पनि हजुरहरूले सजिलैसँग हेर्न सक्नुहुन्छ र जानकारी लिन सक्नुहुन्छ। र आजको भिडियो चाहिँ जुन पाठेघर साफ गर्ने भनियो, जुन बङ्गुरलाई चाहिँ के हुन्छ भनेदेखि जब हजुरले पाठेघर साफ गर्नुपर्दा हामीलाई विभिन्न सामग्रीहरूको आवश्यकता पर्दछ। जुन सामग्री भनेको चाहिँ जुन एउटा यो भनेको चाहिँ हजुरलाई यो एआई गर्ने एउटा गन, एआई गर्ने गन, जुन गन देखाएको छु भिडियोमा हेर्नुहोस्, यो एआई गर्ने गन हो। र त्यसै गरेर हामीलाई चाहिँ एउटा के हुन्छ भने 5 ml ओकाडिन आयु अथवा ग्युरासिन आयु भन्ने छ, जुन चाहिँ हजुरलाई बजारमा अरू अरू ओकाडिनहरू पनि पाउँछ। तर अरू ओकाडिन भनेको चाहिँ यो बाहिरी एक्सटर्नल बाहिरी घाउ सफा गर्नको लागि प्रयोग गरिन्छ भने जुन ओकाडिन आयु चाहिँ भित्र राख्ने सकिन्छ। जुनसुकै ओकाडिन आयु नहाल्नुहोला, गल्तीले पनि नहाल्नुहोला, यो ओकाडिन आयु नै हाल्नुहोला। र अर्को ग्युरासिन आयु भन्ने हुन्छ, त्यो पनि राख्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ हजुरहरूलाई ग्युरासिन आयु राखेर देखाइरहेको छु। ग्युरासिन आयु 5 ml, त्यसमा जेन्टामाइसिन भन्ने हुन्छ, जुन जेन्टामाइसिन, यो जेन्टामाइसिन चाहिँ हजुरहरूलाई त्यो पनि 5 ml हाल्न सक्नुहुन्छ। र 5 ml gentamicin, 5 ml ग्युरासिन र त्यसमा डिस्टिल वाटर। अर्को यो हेर्नुहोस् डिस्टिल वाटर, यो डिस्टिल वाटर चाहिँ 20 ml हाल्नुपर्ने हुन्छ। 20 ml त्यो डिस्टिल वाटर, 5 ml gentamicin र 5 ml ग्युरासिन अथवा ओकाडिन आयु हालेर तपाईँले मिक्स गर्न सक्नुहुन्छ। यो एक मिक्स गरेको अब हाम्रो क्वान्टिटी कति भयो, 20 ml यो डिस्टिल वाटर, 5 ml gentamicin र 5 ml ग्युरासिन अथवा ओकाडिन आयु गरेर जम्मा हाम्रो 30 ml हुन्छ। यो 30 ml चाहिँ हजुरहरूले सजिलैसँगले यसरी एक ठाउँ घोल बनाएर हैन, यो घोल बनाएर चाहिँ हजुरले जसरी एआई गरिन्छ, जब भाले खोज्छ बङ्गुरले, त्यो भाले खोजेको ठ्याक्कै 4 दिन पछाडि 5 दिनको दिन जुन हामीले जुन एआई गरिन्छ त्यही टाइममा ठ्याक्कै एक्ज्याक्टली टाइममा हैन, त्यही टाइममा यो यसरी गर्न सकिन्छ। हजुरले चाहिँ जुन एआई गर्नुहुन्छ त्यो एआई गर्ने तरिकाले नै सेम सिस्टमले हजुरहरूलाई एआई गर्न आउँदैन भने मेरो अघिल्लो भिडियोमा हेर्नुहोला, त्यहाँ के के कुराहरू अपनाएको छ त्यही कुराहरू अपनाएर त्यही तरिकाले ठ्याक्कै लगाउनु होला हैन, जुन चाहिँ त्यही स्केलमा लगाउनु होला र यसरी लगाउनुहोस् त्यो जुन मिक्सहरूलाई हैन, यसरी लगाउनुहोस्। यसरी लगाइसकेपछि भनेको हजुरको भित्र त्यो पाठेघरमा जान्छ। जुन जेन्टामाइसिनले चाहिँ जुन यो ओकाडिन आयु अथवा ग्युरासिनले चाहिँ यो एन्टिसेप्टिकको काम गर्दछ र त्यो एन्टिसेप्टिकले चाहिँ भित्र गएर चाहिँ के हुन्छ भने हाम्रो जुन पाठेघरमा विभिन्न यो पिपहरू जम्मा भएको हुन्छ, भित्र गएर पिपहरू जम्मा भएको हुन्छ अथवा भित्र घाउ भएको हुन्छ, इन्फेक्सन भएको हुन्छ, त्यहाँनिर विभिन्न कीटाणु अथवा भाइरसहरू हुन्छ। त्यो भाइरसलाई चाहिँ जेन्टामाइसिनले मारिदिने काम गर्छ।
जेन्टामाइसिनले मार्ने काम गर्छ। घाउहरू यताउता छ भने त्यो एन्टिसेप्टिकको काम जुन ओकाडिन आयु अथवा यो गेउरासिनले गर्दछ। र त्यही भएर हजुरहरूले फेरि अर्कोचोटि भाले लाउनु भयो भनेदेखि चाहिँ अथवा एआई गर्नुभयो भने चाहिँ त्यो बिउ चाहिँ सक्सेस हुन दिन्छ। जुन भाइरसले चाहिँ पहिला दिएको थिएन, जब हामीले एआई गरिन्छ त्यो सिमेन्स अथवा बिउभित्र गएको हुन्छ, त्यो बिउ चाहिँ त्यो त्यहाँका भाइरसहरूले अथवा त्यहाँका कीटाणुहरूले गर्दा त्यो चाहिँ मारिदिने काम गर्थ्यो अथवा त्यहाँ रहिरहन नदिने काम गर्थ्यो। त्यो चाहिँ जुन यो कीटाणुहरू अथवा भाइरसहरू मरिसकेपछि भनेको त्यसले चाहिँ सजिलैसँगले भित्र गएर त्यो पाठेघर रोकिन सक्छ। यसरी हामीले बङ्गुरलाई अथवा बङ्गुरलाई मात्रै नभएर अन्य विभिन्न फिमेल पशुहरूलाई हामीले यसरी गर्न सकिन्छ हैन। तर गाईहरूको हकमा भने के गर्नुपर्छ हजुरले भने जब हामीले जुन 20 ml त्यो डिस्टिल वाटर राखियो, त्यो डिस्टिल वाटरको ठाउँमा हामीले चाहिँ 10 ml बराबरी गर्न सकिन्छ। जस्तो 5 ml gentamicin, 5 ml चाहिँ यो ओकाडिन आयु अथवा गेउरासिन र अर्को 10 ml त्यो हाम्रो डिस्टिल वाटर गरेर हामीले बराबर घोलमा गरेर मिलाउन सकिन्छ। तर मैले चाहिँ बङ्गुरको मात्रै हजुरहरूलाई भनिरहेको छु। बङ्गुरको हकमा चाहिँ 20 ml distil water चाहिन्छ, 5 ml gentamicin चाहिन्छ भने 5 ml गेउरासिन अथवा यो ओकाडिन आयु चाहिन्छ। तर हजुरले यहाँ सेन्सिटिभ कुरा के चाहिँ छ भने त्यो गल्तीले पनि नगर्नु होला। जुन चाहिँ बजारमा विभिन्न खालको ओकाडिनहरू पाउँछ हैन, अरू ओकाडिनहरू बिर्सिनुहोस्। अहिले त्यो अरू ओकाडिन भनेको बाहिरी घाउको लागि मात्रै सफा गर्ने हो, त्यो चाहिँ पाठेघरमा हाल्नु मिल्दैन। यो ओकाडिन आयु नै हाल्नुपर्छ। आयु लेखेको छ चाहिँ त्यहाँ हेर्नुहोस् हैन। अरूले सुझ्यायो भने जुनसुकै ओकाडिनले हुन्छ भनेर सुझ्यायो भने पनि त्यो गल्ती नगर्नुहोस्। त्यो ओकाडिन आयु नै हाल्नुपर्ने हुन्छ र अथवा गेउरासिन आयु नै हाल्नुपर्ने हुन्छ है त। र भिडियो अन्तिमसम्म हेरिदिनु भयो, यसको लागि हजुरहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। जो साथी नयाँ साथी हुनुहुन्छ, मलाई हेर्दै हुनुहुन्छ अथवा मेरो च्यानल हेर्दै हुनुहुन्छ भने नानुको बङ्गुर फार्म युट्युबमा गएर सर्च गरेर चाहिँ खोजेर सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहन्छु। यसरी हजुरहरूले जोडिनु भयो भने अरू भिडियो अथवा आगामी मैले हालिरहने भिडियोहरू सजिलै हेर्न सक्नुहुनेछ भन्दै यो भिडियो यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। हस्त, नमस्ते, धन्यवाद।